हाई एभ्रिवान, आज हामी ग्रामर लेसनमा पजेसिभ भर्ब युज भएको सेन्टेन्सलाई अफर्मेटिभबाट कसरी नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभमा चेन्ज गर्ने भन्ने बारेमा छ। यो भिडियो हुन त इङ्ग्लिस लिसरा ल्याबको सुरुको लेसन 2B मा पनि स्पष्ट बुझ्न सकिन्छ, तर बेसिक स्टुडेन्टहरूलाई यसरी बक्समा नेपालीको मिनिङसँगै राख्दा अझै इफेक्टिभली बुझ्ने भएकोले आज यो भिडियो छ। जस्तै पजेसिभ भर्ब भन्ने बित्तिकै हामीले प्रेजेन्टमा have र ह्याज, पास्टमा ह्याड र फ्युचरमा will have, अनि यसको मिनिङ चाहिँ सब्जेक्टसँग मेरो, मसँग, हाम्रो, हामीसँग, तिम्रो, तिमीसँग र कोसँग भन्ने मिनिङ सब्जेक्टमा आयो भने हामीले यो भर्ब सम्झिनुपर्छ। यसको बारेमा योभन्दा ठ्याक्कै अगाडिको भिडियोमा अलरेडी छ। आज चाहिँ हामीले अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउने। Example, they have a good knowledge of English. उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ। यो सेन्टेन्समा पजेसिभ भर्ब भनेको चाहिँ के हो? ह्याभ हो। अब हामीले have possessive verb भएको सेन्टेन्सलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभमा चेन्ज गर्दा के चाहियो? ह्याभ भनेको चाहिँ एक नम्बरको भर्ब भयो, त्यसको एक्जुलरी भर्ब चाहिँ डु भयो, अनि बेस भर्ब चाहिँ के भयो? ह्याभ भयो। अब हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा के गर्नु पर्यो? यो do auxiliary verb use गर्न पर्यो, हैन? अब they have a good knowledge of English, उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ। अब यो सेन्टेन्सलाई नेगेटिभ बनाउँदा के गर्नु पर्यो? दे अनि यो डुलाई चाहिँ के गर्ने? नट थप्ने। मैले यहाँ अलिकति ठाउँ सानो भएकोले डुलाई नट थपेर कन्ट्र्याक्टिभ फर्ममा they don't यसरी लेखेको छु, हैन? जस्तै they don't have a good knowledge of English, उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छैन। यो फर्स्ट सेन्टेन्स चाहिँ अफर्मेटिभ भयो अनि नट लागेको सेकेन्ड सेन्टेन्स चाहिँ नेगेटिभ, हैन? They have a good knowledge of English, उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ। They don't have a good knowledge of English, उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छैन। अब हामीले ह्याभ भर्बको एक्जुलरी भर्ब चाहिँ डु हो, डुलाई नट थपेको, यति मात्रै हो। अब यसलाई इन्ट्रोगेटिभ भनेको चाहिँ क्वेसन बनाउँदा के गर्नु पर्यो भने यो एक्जुलरी भर्ब do छ नि, डुलाई चाहिँ सेन्टेन्सको सुरुमा लेख्ने, हैन? जस्तै डु अनि के चाहियो? सब्जेक्ट। Do they have, अब हामीले डु लेख्यो अनि त्यसपछि सब्जेक्टलाई दे यहाँ लेख्यो, अनि हामीले यो लेख्ने होइन नि, अब यो बेस भर्ब लेख्नु पर्यो, हैन? Do they have a good knowledge of English, के उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ? यो चाहिँ के भयो? इन्ट्रोगेटिभ भयो। इन्ट्रोगेटिभ भनेको क्वेसन्स। अब क्वेसन्स गरिसकेपछि त आन्सर दिनु पर्यो नि, हैन? पोजिटिभ आन्सर दिँदा चाहिँ यस they do भन्नु पर्यो। यस अनि दे यो भन्ने होइन नि, ह्याभ, यो एक्जुलरी भर्ब भन्नु पर्यो। यस they do, राम्रो ज्ञान छ, यो चाहिँ पोजिटिभ रेस्पोन्स भयो, पोजिटिभ आन्सर। अनि नेगेटिभ आन्सर दिँदा चाहिँ के भन्नु पर्यो? नो they do not, यो डुलाई नट थपेको, नो they do not, अह छैन भनेको, हैन? अब फेरि डु र नटलाई कन्ट्र्याक्टिभ फर्ममा लेख्दा चाहिँ डोन्ट लेखे पनि भयो, हैन? जस्तै do they have a good knowledge of English, के उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छ? छ भन्दा चाहिँ यस they do, छैन भन्दा चाहिँ नो they do not भन्दा नि भयो, नो they don't भन्दा नि भयो। अब इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ भनेको चाहिँ उनीहरूलाई अङ्ग्रेजीको राम्रो ज्ञान छ भन्ने कुरा हामीलाई थाहा छ, तर कता कता कन्फ्युजन भएको बेलामा चाहिँ हामीले के भन्नु पर्यो? इन्ट्रोगेटिभ भनेको चाहिँ क्वेसन्स अनि नेगेटिभ भनेको चाहिँ नट लागेको। क्वेसन पनि भन्न पर्यो, नट लागेको पनि भन्न पर्यो। दुवैलाई भन्दा के भन्न पर्यो? इन्ट्रोगेटिभ नेगेटिभ। अब त्यस्तो क्वेसन्स कसरी बनाउने त? जस्तै Do they, हैन, हामीले यही सेन्टेन्सलाई चाहिँ नट थप्ने हो के। डु, यहाँ पनि डु छ अनि they, अब नट थप्न पर्यो, यो नट चाहिँ यहाँ ल्याएर राख्ने। Do they not have a good knowledge of English? के उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छैन र? यसरी भन्दा पनि भयो। फेरि यो डु र नटलाई एकै ठाउँमा कन्ट्र्याक्टिभ फर्ममा राखेर यसरी नै डन्ट भने जस्तै don't they have a good knowledge of English? के उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छैन र? यसरी हामीले अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ अनि आन्सर दिने अनि इन्ट्रोगेटिभ नेगेटिभ बनाउन सकिन्छ। अब लास्टमा हामीले के बुझ्नु पर्यो भने do they not have a good knowledge of English यो क्वेसन र don't they have a good knowledge of English, के उनीहरूसँग अङ्ग्रेजीको राम्रो ज्ञान छैन र, यो दुईटै क्वेसनको मिनिङ चाहिँ एउटै हो। यहाँ चाहिँ डु र नट छुट्टै छुट्टै छ, यहाँ चाहिँ कन्ट्र्याक्टिभ फर्ममा लेखेको छ। सेन्टेन्समा पजेसिभ भर्ब ह्याज छ भने चाहिँ हामीलाई डज एक्जुलरी भर्ब चाहियो अनि डज लेखिसकेपछि पछाडि चाहिँ हामीले बेस भर्ब नै लेख्नु पर्यो। यो ह्याज लेख्ने होइन, बेस भर्ब नै चाहियो। भनेपछि हामीले के बुझ्नु पर्यो भने ह्याज भनेको चाहिँ के रहेछ, डज प्लस have रहेछ बेस भर्ब पछाडि। अब सेन्टेन्समा हेरौँ है, Rita has long hair, रिताको कपाल लामो छ। यो सेन्टेन्समा ह्याज पजेसिभ भर्ब छ। अब यसलाई नेगेटिभमा लैजाँदा चाहिँ नट थप्नु पर्यो। डाइरेक्ट यसलाई नट थप्नु पाएन, यसको एक्जुलरी भर्ब डजलाई नट थप्ने हैन। रिता डज not, डजलाई not थप्यो, डज not. अब यो लेख्ने होइन, पछाडिको बेस भर्ब लेख्ने। Rita does not have long hair, रिताको कपाल लामो छैन, यो चाहिँ नेगेटिभ भयो। अब फेरि इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको क्वेसन्स। अब क्वेसन बनाउँदा चाहिँ हामीले एक्जुलरी भर्ब चाहिँ सेन्टेन्सको सुरुमा लेख्नु पर्यो, एक्जुलरी भर्ब हैन। जस्तै सेन्टेन्सको सुरुमा एक्जुलरी भर्ब लेख्ने डज अनि के लेख्नु पर्यो, सब्जेक्ट। डज लेख्यो अनि हामीले सब्जेक्ट लेख्यो। अब यो ह्याज लेख्ने होइन, पछाडि बेस भर्ब नै लेख्ने के पछाडि हैन। Does Rita have long hair, के रिताको कपाल लामो छ, यो चाहिँ क्वेसन भयो हैन। अब क्वेसन सोधेपछि अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाइसकेपछि आन्सर त दिनु पर्यो। आन्सर दिँदा चाहिँ छ भन्दा चाहिँ के भन्नु पर्यो, यस भन्नु पर्यो। अनि रिता भनेको त सी हो नि, अब रिताको प्रोनाउन सी लेख्न पर्यो, यस सी अनि एक्जुलरी भर्ब लेख्ने के, यताको ह्याभ अथवा ह्याज लेख्ने होइन, यस सी डज हैन, यस लेख्ने अनि रिताको प्रोनाउन सी अनि auxiliary verb yes she does यसरी भन्नु पर्यो। लामो छ भनेको हैन। अब नेगेटिभ रेस्पोन्स लामो छैन भन्दा के लेख्नु पर्यो भने नो सी डज not. यसरी डज र नटलाई छुट्टा छुट्टै लेखे नि हुन्छ अनि कन्ट्र्याक्टिभ फर्ममा डजन्ट लेखे पनि हुन्छ, नो सी डजन्ट यसरी लेख्दा नि भयो हैन। अब इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ भनेको के हो, क्वेसन पनि हो अनि नट पनि थप्नु पर्यो हैन। इन्ट्रोगेटिभ नेगेटिभ यो चाहिँ कति बेलामा भन्ने हो भने जस्तै रिताको कपाल लामो छ भन्ने हामीलाई थाहा छ, तर कन्फ्युजन भएको अवस्थामा चाहिँ हामीले इन्ट्रोगेटिभ नेगेटिभ भन्नु पर्यो हैन। अब डज रिता not हैन, हामीले यो सेन्टेन्सलाई नट थपेको त हो नि, डज छ अनि रिता छ, रिता छ। अब हामीले यो नटलाई चाहिँ यहाँ ल्याएर लेख्ने के हैन, does Rita not have long hair, के रिताको कपाल लामो छैन र, यसरी भन्दा नि भयो। फेरि डज र नटलाई कन्ट्र्याक्टिभ फर्ममा एकै ठाउँमा लेख्दा के लेख्नु पर्यो, doesn't Rita have long hair, के रिताको कपाल लामो छैन र। अब लास्टको यो दुईटा क्वेसनको मिनिङ चाहिँ एउटै भयो। अनि आन्सर दिँदा चाहिँ छ भने यस सी डज, छैन भने नो सी डज not अथवा नो सी डजन्ट यसरी लेख्नु पर्यो। यसरी प्रेजेन्टमा पजेसिभ भर्ब have र ह्याज युज भएको छ भने हामीले अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउन जान्नु पर्यो। अब पास्टमा पजेसिभ भर्बको पास्टमा त ह्याड हो। अब ह्याडको एक्जुलरी भर्ब के हो त? डिड हो। यो चाहिँ ह्याड मेन भर्ब भयो, यसको एक्जुलरी भर्ब चाहिँ डिड हो। अनि पछाडि चाहिँ बेस भर्ब नै लेख्नुपर्छ के ह्याभ, हैन? अब एक्जाम्पलमा हेरौँ। He had a test last week. उसको गएको हप्ता परीक्षा थियो। अब हामीले यो ह्याडलाई चेन्ज गर्नु पर्यो नेगेटिभमा, हैन? अब नट थप्नु पर्यो। नट चाहिँ केमा थप्ने? डाइरेक्ट ह्याडमा नट थप्नु पाएन। अब हामीले डिडमा नट थप्नु पर्यो। मैले यहाँ ठाउँ नपुगेर कन्ट्र्याक्टिभ फर्ममा लेखेको छु। अब he did नटलाई एकै ठाउँमा he didn't, हैन? अब डिडलाई नट थपेर डिन्ट बनायो। अनि हामीले यो ह्याड लेख्ने होइन, पछाडिको बेस भर्ब लेख्नु पर्यो। He didn't have a test last week. उसको गएको हप्ता परीक्षा थिएन। यो चाहिँ केमा भयो? नेगेटिभमा। अब फेरि यसलाई के बनाउनु पर्यो? क्वेसन बनाउनु पर्यो। क्वेसन बनाउँदा के लेख्नु पर्यो भने एक्जुलरी भर्ब सेन्टेन्सको सुरुमा लेख्नु पर्यो, हैन? एक्जुलरी भर्ब त के हो? डिड हो। अब हामीले डिड सेन्टेन्सको सुरुमा लेख्नु पर्यो। Did he, हैन? डिड भनेको एक्जुलरी भर्ब भयो, ही भनेको चाहिँ सब्जेक्ट भयो। अब हामीले ह्याड लेख्ने होइन, पछाडिको base verb. Did he have a test last week? के उसको गएको हप्ता परीक्षा थियो? यो चाहिँ के भयो? इन्ट्रोगेटिभ। इन्ट्रोगेटिभ भनेको क्वेसन्स, हैन? यस नो क्वेसन्स। अब आन्सर दिनु पर्यो। आन्सर दिँदा चाहिँ के लेख्नु पर्यो? यस he did, थियो। यो चाहिँ पोजिटिभ आन्सर भयो। अब नेगेटिभमा चाहिँ के लेख्नु पर्यो? नो he did not. यसरी छुट्टै छुट्टै लेख्दा नि भयो। अनि कन्ट्र्याक्टेड फर्ममा चाहिँ नो he didn't यसरी लेख्दा नि भयो। अब इन्ट्रोगेटिभ नेगेटिभ, जस्तै उसको हिजो एक्जाम हो भन्ने थाहा थियो तर कन्फ्युज भयो, त्यसलाई क्लियर गर्नु पर्यो भने के भन्न पर्यो? डिड पनि भन्न पर्यो, नट पनि भन्न पर्यो, हैन? जस्तै did he not have a test last week? के उसको गएको हप्ता परीक्षा थिएन र? यसरी भन्दा नि भयो। फेरि डिड र नटलाई कन्ट्र्याक्टिभ फर्ममा यसरी डिन्ट लेख्दा पनि भयो, हैन? Didn't he have a test last week? के उसको गएको हप्ता परीक्षा थिएन र? यसरी भन्नु पर्यो, हैन? अब यहाँ पनि लास्टको दुईटा क्वेसनको मिनिङ चाहिँ एउटै भयो, हैन? अब यसको आन्सर दिँदा चाहिँ माथिको जस्तै दिने, yes he did, no he didn't. यसरी हामीले पास्ट ह्याड पजेसिभ भर्ब लागेको सेन्टेन्सलाई नेगेटिभमा, इन्ट्रोगेटिभमा र इन्ट्रोगेटिभ नेगेटिभमा लेख्न सकिन्छ। अब फ्युचरमा, फ्युचरको पजेसिभ भर्ब भनेको चाहिँ will plus have हो। अब यसलाई चाहिँ हामीले एक्जुलरी भर्ब चाहिँदैन, किनभने अलरेडी will auxiliary verb छ। अब हामीले नट थप्दा विललाई नट थप्ने, हैन? We will have an interview tomorrow. भोलि हाम्रो अन्तर्वार्ता हुनेछ, हैन? अब हामीले नेपाली टिपिकल सेन्टेन्समा त भोलि हाम्रो इन्टरभ्यू हुन्छ भन्छौँ के रे, तर हामीले के बुझ्नु पर्यो भने भोलि भनेको आउनै छ, त्यही भएर के हो? Will plus base verb हो अथवा will plus have हो भन्ने बुझ्नु पर्यो, हैन? We will have an interview tomorrow. भोलि हाम्रो अन्तर्वार्ता हुनेछ। अब नेगेटिभमा हुने छैन अथवा हुन्न भन्नलाई के गर्नु पर्यो भने विललाई नट लगाउनु पर्यो। We will not have an interview tomorrow. भोलि हाम्रो अन्तर्वार्ता हुने छैन। यो विललाई चाहिँ के गरेको? नट लगाएको यसरी, हैन? अब इन्ट्रोगेटिभ नेगेटिभ क्वेसन सोध्न पर्यो। क्वेसन सोद्धा चाहिँ हामीले के गर्न पर्यो? यो एक्जुलरी भर्ब छ नि, यो विललाई चाहिँ हामीले सेन्टेन्सको सुरुमा लेख्नु पर्यो, हैन? Will we have an interview tomorrow?
के हाम्रो भोलि अन्तर्वार्ता हुनेछ? यो चाहिँ क्वेसन भयो, इन्ट्रोगेटिभ। अनि आन्सर दिँदा चाहिँ के भन्नु पर्यो? यस we will, हुन्छ भनेको। अनि हुन्न भन्यो भने के भन्नु पर्यो? नो we will not भने नै हुन्छ। अनि विल र नटलाई कन्ट्र्याक्टेड फर्ममा वन्ट भने नि हुन्छ, नो we want यसरी। अब इन्ट्रोगेटिभ नेगेटिभ, भोलि हाम्रो इन्टरभ्यू अन्तर्वार्ता हुन्छ भन्ने थाहा छ, तर कन्फ्युजन भयो भने चाहिँ भोलि हाम्रो इन्टरभ्यू हुन्न र अथवा अन्तर्वार्ता हुन्न र भन्नु पर्यो भने विल पनि भन्नु पर्यो, नट पनि भन्नु पर्यो। यो इन्ट्रोगेटिभ छ नि, यो क्वेसनलाई यहाँ नट लेखेको त हो नि, हैन? जस्तै will we not, हैन? Will we not have an interview tomorrow? के हाम्रो भोलि अन्तर्वार्ता हुने छैन र? यसरी लेख्दा नि भयो। फेरि विल र नटलाई जोडेर लेख्दा के हुन्छ? वन्ट हुन्छ, हैन? त्यसरी लेख्दा नि भयो। Won't we have an interview tomorrow? के हाम्रो भोलि अन्तर्वार्ता हुने छैन र? यसरी हामीले पजेसिभ भर्ब युज भएको सेन्टेन्स प्रेजेन्टमा have has, पास्टमा ह्याड र फ्युचरमा will have use भएको सेन्टेन्सलाई अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउन सकिन्छ। Only this much for today. I will come again with a new grammar lessons.